मान्छेहरूको धेरै धेरै रहरहरू हुन्छ, तर जुत्ता घाँटीमा झुन्डाउने पनि रहर हुन्छ भन्ने कुरा चाहिँ ब्रन्सन रिडबाट आज थाहा भयो। ओके, सो आजको र सकिसक्यो। आजको सोबाट धेरै कुराहरू प्रोग्रेस गर्यो होइन, स्टोरी वाइज पनि। क्ल्यास इन पेरिसको लागि एउटा फ्याटल फोर वे म्याच पनि अफिसियल गरिदिइसक्यो फर the WWE world च्याम्पियनसिपको लागि। नयाँ स्टोरी लाइन, नयाँ फ्युड पनि स्टार्ट भयो आजको सोमा। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So आजको सो स्टार्ट हुन्छ एउटा अनाउन्समेन्टबाट जुन कि माइकल कोलले दिया हुन्छ, नियोमी मेडिकल्ली क्लियर नभएको कारणले इयो स्काईसँगको म्याच क्यान्सल भएको छ भनेर। सो स्टार्ट हुन्छ सिएम पंकको थिम सङबाट। खतरा क्राउडको रियाक्सन, सिएम पंकको लागि एकदमै खतरा च्यान्स गरेर हुन्छ होइन। आज पनि क्राउड एकदमै इनर्जेटिक थियो। सिएम पंक रिङमा आइसकेपछि सुरुमा चाहिँ welcome गर्छ, यतिखेर म च्याम्पियन हुन्थ्यो होला, मेरो कम्मरमा बेल्ट पनि हुन्थ्यो होला, तर म अहिलेको टाइममा च्याम्पियन छैन, यो सबै सेथ रोलिन्सले गर्दा हो। मलाई हल्का रिस पनि उठिरहेछ किनभने I have a Seth Rollins problem भन्छ। मैले नि लाइफमा धेरैलाई क्यास इन गरेको छु भनेर त्यो पुरानो कुराहरू ल्याउँछ। सेथ रोलिन्सले पनि मैले जे जे गरेँ त्यसैको कपी गर्दै मेरो फुट स्टेप फलो गर्दै आछ। आफ्नो इन्जुरी फेक गर्यो उसले अनि राइट टाइममा क्यास इन गरेर मेरो टाइटल पनि लगेर गयो। I promise मैले त्यो च्याम्पियनसिप फेरि रिटेन गर्नेवाला छु र यो पटक यदि सेथ रोलिन्ससँग म फेस टु फेस भयो भने उसले फेक गर्न पनि पाउँदैन, किनभने मैले उसको साँच्चैकै खुट्टा भाँचिदिनेछु भनेर भन्छ होइन। अनि त्यही बेला थिम सङ प्ले हुन्छ एलए नाइटको। सुरुमा गुड गर्छ होइन रिङमा आइसकेपछि, त्यसपछि एलए नाइटले मलाई तँसँग कुनै पनि प्रब्लम छैन, लास्ट टाइम समर स्ल्याम मैले हेरेको थिएँ, त्यसमा साँच्चैकै सेथ रोलिन्सले तँलाई लुटेकै हो भनेर भनिदिन्छ। तैँले एकदमै डिजर्भ गर्छस् फर your rematch भन्छ। अनि पंकले ये गर्छ, अनि फेरि क्राउडले पनि ये गरे हुन्छ। अनि त्यसपछि तर मलाई एउटा चिजको प्रब्लम छ, तैँले लास्ट टाइम जुन लास्ट विकको रमा थियो मेरो र सेथ रोलिन्सको म्याच थियो, मेरो त्यस्तो अपर्च्युनिटी थियो, तर त बिचमा आएर मैले त्यो सबै गुमाएँ भनेर भन्छ होइन सिएम पंकलाई। मैले रिम्याच गरिसकेपछि बल्ल तैँले आफ्नो रिम्याच पाउनेवाला छस् भनेर भन्छ। त्यसपछि सिएम पंकले तैँले त मलाई बरु thank you भन्नुपर्ने हो, मैले लास्ट टाइम बचाएँ तँलाई, सेथ रोलिन्सले कङ्क्रिटमा स्टम्प हान्नेवाला थियो तेरो टाउकोमा, तेरो टाउको फुटालिदिने थियो, तेरो करियर डिस्ट्रोय गरिदिने थियो, तर मैले आएर सेभ गरेँ, त्यसको लागि तैँले मलाई उल्टै thank you भन्नुपर्ने हो भनेर भन्छ। म फर्मल च्याम्पियन हो जुन कि तैँले कहिले पनि आफूलाई क्लेम गर्न सक्दैनस्, मैले मेरो रिम्याच पाएपछि बल्ल तैँले आफ्नो अपर्च्युनिटी पाउनेवाला छस् भन्छ। त्यसपछि एलए नाइटले दुईवटा फेभर दिन्छ सिएम पंकलाई। पहिलो फेभर चाहिँ मेरो म्याचमा कहिले पनि बिचमा नआइज भन्छ, अनि सेकेन्ड फेभर मैले सेथ रोलिन्सलाई जितेँ भने फर्स्ट म्याच तँसँग नै गर्छु भनेर भन्छ। अनि सिएम पंकले मलाई कुनै पनि प्रब्लम छैन सेथसँग फाइट गर्न पनि तँसँग फाइट गर्न पनि, किनभने म बेस्ट इन the world हो भनेर भने हुन्छ। त्यही बेला लेडिज एन्ड जेन्टलमेन भनेर आउँछ होइन पल हेमन। त्यसपछि सिएम पंकले मैले अझै सकाएको छैन मेरो कुरा भन्दा भन्दै पल हेमनले बोल्न थाल्छ। अनि खै के फ्रेन्च ल्याङ्ग्वेजमा हो कि खै के ल्याङ्ग्वेजमा बोल्छ, क्राउडहरूले एकदमै बु गरेर हुन्छ होइन। अनि क्राउडलाई नै सर्ट्स लिन थाल्छ, तिमीहरूको ल्याङ्ग्वेज यस्तो यताउता भनेर। उसँग ब्रन्सन रिड र ब्रन ब्रेकर पनि हुन्छ। ब्रन्सन रिडले त्यो दुई जोरी रोमन रेन्जको जुत्ता घाँटीमा झुन्डाएर आएको हुन्छ होइन, त्यो वाला चाहिँ अब केही नै गिमिक भइसक्यो उसको सुलाफालावाला। त्यसपछि पल हेमनले एलए नाइटलाई सिएम पंकसँग कहिले पनि फेभरको बिजनेस नगर्नु, किनभने तैँले सेल्फ रिस्पेक्ट गुमाउँछस्, आफ्नो करियर गुमाउँछस् भनेर रुँदा रुँदै भन्दा भन्दै ट्राइबल चिफ पनि गुमाउँछस् भनिदिन्छ होइन। त्यो बेला क्राउडले यस्तो डेन्जर रियाक्सन दिन्छ। त्यसपछि सिएम पंकले पल हेमनलाई क्राई बेबी भनेर अनि ब्रन्सन रिड र ब्रन ब्रेकरलाई फाइटको लागि च्यालेन्ज गरेको जस्तो गर्छ होइन, अहिले नै फाइट गरौँ भनेर। एलए नाइटले पनि तैँले मेरो लागि केही पनि बोल्नु पर्दैन भनेर फेरि आफैले नै एक्सेप्ट गर्छ। अनि पल हेमनले सी you to night भनेर ब्रन्सन रिड र पल हेमन गइरहेको हुन्छ, तर ब्रन ब्रेकर जाँदैन, जो सिधै आउँछ होइन, त्यो त एक्लै छुट्याइरहेको हुन्छ। अनि त्यो बेला ब्रन ब्रेकरले त 47 इयर्सको होस् सिएम पंकलाई भन्छ, अनि एलए नाइटलाई चाहिँ तँ चाहिँ 40 वर्षको होस्, दुईजना कम्बाइन गरेर अलमोस्ट 100 वर्षकै भइसक्यो, तिमीहरूले गर्न सक्ने केही पनि होइन, so I will kick your ass both of you भनेर भन्छ। ब्रन ब्रेकर हिल क्यारेक्टर भए पनि डराएर भाग्ने टाइपको चाहिँ छैन, त्यो देखेर चाहिँ खतरा नै लाग्छ। त्यसपछि आउँछ tag team match AJ Styles and Dragon Lee versus Dominik Mysterio and El Grande अमेरिकानोको बिचमा। सो यो म्याच अब क्विकली स्टार्ट हुन्छ होइन। एजे स्टाइल्सले बेल रिङ हुनुभन्दा अगाडि नै अट्याक गरिदिन्छ, सुरुमै ब्याक ब्रेकर हानिदिन्छ, डटी डटी डोमको चान्स पनि गरिरहेको हुन्छ होइन क्राउडहरूले, त्यो देखेर चाहिँ हाँसो लाग्यो। ड्रागन लीले क्रस बडी पनि हानिदिन्छ, त्यसमा किक आउट गर्छ डोमिनिक मिस्ट्रियोले। अनि डोमिनिक मिस्ट्रियोले पनि रिङ साइडबाट एकदमै धेरै चुल गरेर हुन्छ, तर एजे स्टाइल्सले उसलाई लखेटी लखेटी ब्यारिकेडको थ्रु नै अट्याक गर्दै हुन्छ। एल ग्रान्डे अमेरिकानोले ड्रागन लीको मास्क रिङमा बाँधेर अट्याक गरे हुन्छ होइन। डोमिनिकले पनि म्याचको बिचमा खै आफ्नै त्यो कालो कलरको मास्क लगाएर फाइट दिइरहेको हुन्छ। ओभरअल म्याच ठिकठाकै थियो भनौँ। यो ट्रिपल ए को हाइप गर्नको लागि यो म्याच गरेको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि ड्रागन लीले डोमिनिकलाई एजे स्टाइल्सनिर फालिदिन्छ अनि त्यसैमा स्टाइल्स क्ल्यास हानिदिन्छ होइन। अनि रिङको टपबाट ड्रागन लीले हान्न ला हुन्छ, एल ग्रान्डे अमेरिकानोले पुस गरिदिन्छ उसलाई। त्यसपछि रेफ्री हल्का बिजी भए हुन्छ, मेटल रड आफ्नो मास्कमा हाल्न ला हुन्छ, तर एजे स्टाइल्सले ड्रप किक हानिदिन्छ। त्यो मेटल रड डोमिनिकको नजिक खस्छ, डोमिनिकले त्यही साइडमा खसेको मेटल प्लेट आफ्नो मास्कमा हाल्छ, हेडबाट हानिदिन्छ एजे स्टाइल्सलाई। एल ग्रान्डे अमेरिकानोले रोल अप गरेर यो म्याच जित्छन्। त्यसपछि आउँछ स्यामी जेन भर्सेस रुसेभको म्याच। अब यो म्याच लास्ट टाइमको रको एपिसोडमा नै सेमस र रुसेभ फाइट गरिरहेको बेला स्यामी जेनले छुट्याउने बेला हल्का अट्याक गरिदिन्छ होइन रुसेभले स्यामी जेनलाई, अनि त्यही भएर यो म्याच अफिसियल भएको हुन्छ। सो म्याच ओके ओके नै थियो भनौँ। आज चाहिँ टाइम लगाएन स्यामी जेनले क्राउडमा गएर। म्याचको कुरा गर्नुपर्दा स्यामी जेनले त्यो रोपको टपबाट मुनसल्ट पनि हानिदिन्छ होइन, त्यो त जहिले हेर्दा पनि कुल देखिन्छ। त्यसपछि रुसेभले पनि साइड स्ल्याम हानिदिन्छ, स्यामी जेनले रिङको टप रोपबाट डिडिटी हानिदिन्छ होइन घुमेर। त्यसपछि हेलुवा किकको लागि रेडी भएको हुन्छ, तर रुसेभले काउन्टर गरेर सुपर किक हानिदिन्छ, पिन गर्छ, तर स्यामी जेन किक्स आउट। रुसेभले 10 बिट्स पनि हानिदिन्छ स्यामी जेनलाई। सो म्याच ओभरअल ठिकठाकै थियो भनौँ। अब यो म्याचको चाहिँ एन्डिङ कसरी लग्छ डब्लुडब्लुईले जस्तो लागिरहेको थियो मलाई, किनभने स्यामी जेन अब आफ्नै होम टाउनको हो, अब रुसेभलाई पनि त्यस्तो लल्लु देखाउने कुरा भएन। ऊ सेमस र रुसेभको स्टोरी लाइनहरू एकदमै खतरा इन्भेस्ट गरिरहेको छ डब्लुडब्लुईले। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि स्यामी जेनले रिङ कर्नरमा हान्छ, हेलुवा किकको लागि रेडी भएको हुन्छ, तर सोलो सिकुवा र उसको फ्याक्सनहरू आएर स्यामी जेनको खुट्टा पुल गर्छ, अट्याक गर्छन्, टाला टोङ्गाले बिग बुट पनि हानिदिन्छ होइन। यो म्याच डिस्क्वालिफिकेसन हुन्छ। अनि अर्को साइडमा सेमसले रुसेभलाई बिग नी हानिदिन्छ, अफिसियल्स आउँछ, छुट्याएर हुन्छ होइन उनीहरूलाई। सेमस र रुसेभहरू लड्दा लड्दै क्राउड हुने पुगिसकेका हुन्छन्, यतापट्टि सोलोहरूलाई छुट्याएर हुन्छ। सो स्यामी जेनको अब नयाँ स्टोरी सोलोतिर लगिरहेछ जस्तो लाग्यो मलाई। अब सर्भाइभर सिरिजमा हामीले सिएम पङ्क अनि त्यसपछि यो रोमेन रेन्जहरू अनि यता सेथ रोलिन्सको फ्याक्सनहरू सोचिरहेछौँ होइन। अब what if कि डब्लुडब्लुईले यो सोलो सिकुवाको फ्याक्सन भर्सेस यतापट्टि यो स्यामी जेनहरूको अनि जिमी उसोहरूको जेकब फाटोहरूको गरेर सर्भाइभर सिरिजमा वार गेम्समा म्याच राखिदिन्छ कि जस्तो पनि लागिरहेछ। I hope त्यस्तो नहोस्, तर पनि अब डब्लुडब्लुईले जे पनि गर्न सक्छ होइन। त्यसको लगातारै एउटा फन्नी ब्याक स्टेज सेगमेन्ट आउँछ होइन, ब्याक टु ब्याक सोलो सिकुवाहरूलाई छुट्याएर लगिरहेको हुन्छ होइन अफिसियल्सहरूले। अनि ए यहाँ त मजै आएन, बरु स्म्याकडाउनै बेटर छ भनेर गइरहेको हुन्छ होइन। ऊ उसको दुनियाँ आफ्नै छ। एडम पियर्स पनि एकदमै फ्रस्ट्रेट भइरहेको हुन्छ। रेफ्री आउँछ, हामीले त छुट्याइसक्यौँ सेमस र रुसेभलाई भन्छ, अँ छुट्याइसक्यो होला, त्यही लास्ट टाइमको जस्तै त छुट्टा हलाउने होइन भनेर भन्छ। अनि जा गएर एकचोटि चाहिँ चेक गरेर आइज भनेर भन्छ। त्यसपछि ग्रेसन वालर र न्यु डेहरू आउँछ। जेभियर वुड्सले मेरो टोपी, मेरो $12,000 परेको टोपीलाई त्यसले डिस्ट्रोय गरिदियो, पेन्टालाई चाहिँ रोक्नै पर्नेछ भनेर भन्छ। अनि फ्रस्ट्रेसन भइरहेको हुन्छ होइन एडम पियर्सलाई। नेक्स्ट विकको मन्डे नाइट रमा जेभियर वुड्स भर्सेस पेन्टाको म्याच अफिसियल गरिदिन्छ। अनि त्यही बेला तैँले ह्यान्डल गर भनेर छोडिदिन्छ त्यसलाई। त्यो बेला चाहिँ हल्का फनी नै थियो। त्यसपछि आउँछ रकजेन भर्सेस यो स्काईको म्याच। अब यो म्याच पनि त्यो ब्याक स्टेजबाटै हल्का फुल्का ऊ कन्भर्सेसन भएर भएको हुन्छ। मैले चाहिँ आज त्यस्तो धेरै ब्याक स्टेज सेगमेन्ट एकदमै खतरा लागेन, त्यही भएर मैले कुनै पनि कभर गरेन। अब जुन जुन स्टोरी लाइनसँग कनेक्टेड छ त्यो मात्र हल्का फुल्का अपडेट दिने ट्राई गर्छु। सो यो म्याच पनि त्यही ब्याक स्टेजमै हल्का हिटेड मुभमेन्ट जस्तो भएर एडम पियर्स पनि हुन्छ त्यहाँ। रकजेनले यो स्काईलाई तँ त एकदमै खुसी हुनुपर्ने हो, नियोमी अहिले मेडिकली क्लियर छैन, नत्र त तैँले आज पनि हार्थिस् भनेर भन्छ। अनि त्यहीमा हल्का यो म्याच अफिसियल गर्दै आउँछ एडम पियर्सले। म्याचको कुरा गर्नुपर्दा ठिकठाकै थियो भनौँ। खास पनि यो म्याच हुनुको कारण नयाँ फ्युड स्टार्ट गर्नको लागि रहेछ भन्ने कुरा चाहिँ यो म्याचको एन्डतिर बुझ्यो, किनभने रकजेनले रिङ टपबाट हान्न लागेको बेला काइरी सेन र आस्काहरू आएर सेभ गर्न ट्राई गर्छन् होइन। अनि उता अर्को साइडमा रकेल रोड्रिगेजले पनि रेफ्रीलाई हल्का डिस्ट्र्याक्ट गरेर हुन्छ, रकजेनलाई होल्ड गरिरहेको हुन्छ काइरी सेन र आस्का मिलेर। यो स्काईले अट्याक गर्न गएको हुन्छ, तर रकजेन हट्छ त्यहाँबाट, लाग्न त लाग्या हुन्न, तर पछाडिबाट रकजेनले पुस गरिदिएपछि चाहिँ लाग्छ, हल्का मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि रकजेनले रोलअप पिनमा यो स्काईलाई जितिदिन्छ। जितिसकेपछि ब्याक स्टेजमा यिनीहरूको हल्का हिटेड मुभमेन्ट हुन्छ, आस्काले पनि हल्का पुस गरिदिन्छ। सो मोस्ट प्रोबेबली आस्का भर्सेस यो स्काई हुन्छ कि जस्तो लागिरहेको छ। अब स्टोरी हल्का बिल्डअप गर्यो डब्लुडब्लुईले आजको सोमा। त्यसपछि आउँछ Becky Lynch versus Maxxine Dupri for women's IC टाइटलको लागि। अब यो म्याच पनि त्यही लास्ट टाइमको ब्याक स्टेजबाटै भएको थियो होइन। अब यो म्याचमा चाहिँ मलाई कुनै पनि एक्सपेक्ट थिएन, निकै बेला आएको भइदिए अलिक बढी इन्ट्रेस्ट हुन्थ्यो होइन, अब ऊ पनि थिएन। बेकी लिन्चले नै अप्पर ह्यान्ड लिन्छ सुरुमा चाहिँ, पुरै हुन्छ नि बुल्ली गरेर नै पिटिरहेको हुन्छ, तर एउटा पोइन्टमा आएर म्यान ह्यान्डल स्ल्यामलाई काउन्टर गरेर स्टनर हानिदिन्छ होइन। त्यो बेला चाहिँ क्राउडले खतरा रियाक्सन दिएको थियो। लेग ड्रप पनि हानिदिन्छ, एङ्कल लक पनि हानिदिन्छ, क्रस बडी पनि हानिदिन्छ, तर बेकी लिन्च किक्स आउट। सो म्याचको एन्डतिर चाहिँ बेकी लिन्चले आफ्नो लकमा फसाएर ट्याप आउट गरिदिन्छ म्याक्सिनले, अनि यो म्याच जित्छ। म्याच पछि निटालियालाई हल्का अट्याक गरिदिन्छ पछाडिबाट, अनि त्यहाँबाट चलिदिन्छ। मैले त पछाडिबाट निकै बेला पनि आएर अट्याक गर्छ कि जस्तो लागिरहेको थियो, तर गरेन। त्यसपछि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ। सेथ रोलिन्सले हाइप गरेर हुन्छ होइन ब्रन्सन रिड र ब्रन ब्रेकरलाई, आज मेरो दिन छैन, आज तिमीहरूको दिन हो, म चाहिँ अब अहिले चलिदिन्छु डमबाट, तिमीहरूलाई नेक्स्ट विकमा भेट्नेछु भनेर जान्छ। सो यसको लगातारै मेन इभेन्ट सुरु हुन्छ, LA Knight and CM Punk versus Bronson Reed and Bron ब्रेकरको। कसले सुरुमा म्याच स्टार्ट गर्ने भनेर हल्का डिस्कस गरेर हुन्छ। सिएम पङ्क र एलए नाइट, पछाडिबाट ब्रन ब्रेकर र ब्रन्सन रिडहरूले अट्याक गरिदिन्छ। त्यो पनि बेल रिङ हुनुभन्दा अगाडि सुला फालाको चान्स गरेर हुन्छ क्राउडहरूले। सुरुमा त एलए नाइटहरूले नै अपर ह्यान्ड लिए, किनभने पालै पालो ट्याग लिँदै मिलेको जस्तो गरेर ब्रन ब्रेकरलाई दह्रो धुलाइ हान्छन् होइन। एउटा पोइन्टमा ब्रन्सन रिडलाई रिङभन्दा बाहिर क्लोज लाइन हानेर फाल्नु पर्ने हुन्छ। सिएम पङ्कले ट्राई गर्छ, सक्दैन। एलए नाइटलाई ट्याग लिन्छ, एलए नाइटले पनि ट्राई गर्छ, सक्दैन। अनि लास्टमा दुवैजनाले क्लोज लाइन हानेर बाहिर फालिदिन्छ। जस केमिस्ट्री हल्का राम्रो देखाउने ट्राई गरिरहेको थियो दुवैजनाले। अनि त्यसपछि ब्रन ब्रेकरले अनाउन्स टेबलको थ्रु क्रस बडी हानिदिन्छ एलए नाइटलाई। त्यसपछि दह्रो अट्याक गर्छ होइन, रोमेन रेन्जलाई मक गर्दै ब्रन्सन रिडले अट्याक गरेर आउँछ, ट्याग लिनै दिएको हुन्न होइन। टिम वर्क गरी गरी एलए नाइटलाई अट्याक गरेर हुन्छ होइन ब्रन्सन रिड र ब्रन ब्रेकरहरूले। अनि जसो तसो हट ट्याग हुन्छ सिएम पङ्कलाई, ब्रन ब्रेकरलाई क्लोज लाइन हान्छ, लेग ड्रप हान्छ, दुई पटक रनिङ नि पनि हानिदिन्छ। रिङको टपबाट एल्बो ड्रपको लागि रेडी भएको हुन्छ सिएम पङ्क। ब्रन्सन रिड आएर हल्का डिस्ट्र्याक्ट गर्ने ट्राई गरे हुन्छ, तर एलए नाइटले लेग ड्रप हानेर अनाउन्स टेबलको थ्रु फालिदिन्छ। त्यसपछि सिएम पङ्कले एल्बो ड्रप पनि हानिदिन्छ। अनि जिटिएसको लागि रेडी भएको हुन्छ, पछाडिबाट सेथ रोलिन्स आएर अट्याक गरिदिन्छ सिएम पङ्कलाई, म्याच डिस्क्वालिफाई हुन्छ। दुवैजनालाई खतरा अट्याक गरिदिन्छ होइन, ओटिसीको चान्स गरिरहेको थिए क्राउडहरूले। त्यही बेला थिम सङ प्ले हुन्छ, रोमेन रेन्जको होइन जे उसोको चेयर लिएर आउँछ। ब्रन ब्रेकर ऱ्याम्पमा अट्याक गर्न गएको हुन्छ, ब्रन ब्रेकरलाई सुरुमा चेयरले अट्याक गर्छ। त्यसपछि रिङभित्र गएर सेथ रोलिन्सहरूलाई अट्याक गर्न गएको हुन्छ, सेथ रोलिन्स भागिदिन्छ त्यहाँबाट। ब्रन्सन रिडलाई चेयरले हान्न लाउँछ, एउटै हातले यत्तिकै फालिदिन्छ होइन, त्यो वाला चाहिँ लास्टै हाँसो लागिरहेको थियो। त्यसपछि पनि जसो तसो ब्रन्सन रिडलाई पनि चेयरले हानिदिन्छ। ऱ्याम्पमा सेथ रोलिन्स, ब्रन्सन रिड, ब्रन ब्रेकर अनि पल हेमनहरू गइरहेको हुन्छ। एडम पियर्स आउँछ, खै कुन जुनीको दुश्मनी गरिरहेको थियो क्या हो। क्ल्यास इन पेरिसमा fatal four way match for the WWE World च्याम्पियनसिपको लागि म्याच अफिसियल गरिदिन्छ, Seth Rollins versus Jey Uso versus CM Punk versus LA नाइटको बिचमा। अब यो कुरा सुन्नासाथ एलए नाइट र सिएम पङ्कहरू हल्का टेन्सन बिल्डअप भइरहेको हुन्छ। कुरा गर्दा गर्दै फाइट गर्न थाल्छन् त्यहाँ। जे उसोले छुट्याउने ट्राई गरे हुन्छ, जे उसोलाई पनि एक पन्च हानिदिन्छ होइन एलए नाइटले। सिएम पङ्कले जिटिएस हान्नको लागि बोक्छ एलए नाइटलाई, तर पछाडिबाट ब्रन ब्रेकरले खतरा स्पेयर हानिदिन्छ। एलए नाइटलाई रिङ साइडबाट दामीवाला डेन्जर टाइपको स्पेयर हानिदिन्छ, सबैजनालाई अट्याक गर्छ, सुनामी हानिदिन्छ जे उसोलाई। त्यसपछि सेथ रोलिन्सले स्टम्प हानिदिन्छ एलए नाइटलाई। सिएम पङ्कलाई यहाँबाट औँला राखेर होल्ड गर्छ होइन ब्रन्सन रिडले, अनि ब्रन ब्रेकरले यता कपाल तानेर होल्ड गरेर हुन्छ। म हुँदासम्म कहिले पनि त च्याम्पियन हुन पाउनेवाला छैनस् भन्छ सेथ रोलिन्सले, अनि स्टम्प हानिदिन्छ। ओटिसीको चान्स एकदमै डेन्जर लागिरहेको थियो तर आएन। अनि त्यसपछि स्ट्यान्ड टल गर्छन् सेथ रोलिन्स, ब्रन्सन रिड अनि ब्रन ब्रेकर, पल हेमन, अनि आजको र अफ एयर जान्छ। आजको ओभरअल सोको कुरा गर्नुपर्दा अब रोमेन रेन्ज नभए पनि त्यसको कमी चाहिँ भएन मलाई होइन, किनभने अब आएको भइदिए त अभियसली दामी नै लाग्थ्यो, नआउँदा पनि ठिकै लाग्यो मलाई। सो आजको सोको रेटिङ गर्नुपर्दा मेरो साइडबाट 4 स्टार दिन्छु म। स्टार्टिङ दामी थियो, मेन इभेन्ट बवाल भन्दा पनि बवालै लाग्यो। अब सिएम पङ्क र एलए नाइटको पनि हल्का फ्युड स्टार्ट गर्छ होला सायद फ्युचरमा। सेमस र रुसेभको स्टोरी लाइनहरूमा पनि धेरै प्रोग्रेसहरू देखिरहेछ होइन अहिले। अब बिचको एउटा दुइटा चाहिँ हल्का फिलर म्याच जस्तो लाग्यो मलाई। अब त्यो कुराहरू छोडेर चाहिँ आजको ओभरअल सो मलाई रमाइलो लाग्यो भनौँ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.